हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा अायोग निम्न माध्यमिक शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा 2078 को मोडल देखाउन गइरहेकी छु। 2078 12 महिना 17 गते सोधेको प्रश्नहरू प्रस्तुत गर्न गइरहेकी छु। सेट 1 हो है। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। 2078 12 महिना 17 गतेको है त। प्रश्न नम्बर 1 रहेको छ, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? प्रश्न पुनः एकपटक, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? अप्सन ए रहेको छ 8 मिनेट 20 सेकेन्ड, अप्सन बी रहेको छ 9 मिनेट 30 सेकेन्ड, अप्सन सी रहेको छ 8 मिनेट 40 सेकेन्ड, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ 10 मिनेट 20 सेकेन्ड। यसको राइट एन्सर के होला साथीहरू? सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ त साथीहरू भन्नुहोस् त? 8 मिनेट 20 सेकेन्ड लाग्छ है। Option number A right answer भयो, 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 2, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भागलाई चिनिएको छ? विश्वको बगैँचा भनेर पृथ्वीको कुन भागलाई चिनिएको छ? अप्सन ए रहेको छ दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, अप्सन बी रहेको छ हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, अप्सन सी रहेको छ स्विजरल्यान्ड र त्यस्तै गरी अप्सन डी रहेको छ न्युजिल्यान्ड। यसको राइट एन्सर के हुन सक्छ भन्नुहोस् त? विश्वको बगैँचा भनेर पृथ्वीको कुन भागलाई चिनिएको छ त? ल ल राइट एन्सर खोज्नुहोस्, के हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग। प्रश्न 3 तर्फ जाउँ। नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो त? नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो त? अब के कारणले हिमाल, पहाड, तराईलाई जोड्ने काम गर्छ, कुन हुन्छ सबैभन्दा उपयुक्त? अप्सन नम्बर ए रहेको छ सांस्कृतिक सम्पदा, बी रहेको छ जलविद्युत, त्यस्तै गरी सी रहेको छ औद्योगिक उत्पादन र डी रहेको छ नदी प्रणाली। नदी प्रणाली के हुन्छ यसको एन्सर भन्नुहोस् त? अप्सन ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि के हुन्छ? कुन तत्त्व अन्तर सम्बन्धित छ त सबैभन्दा बढी? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी नदी प्रणाली। प्रश्न नम्बर 4 तर्फ जाउँ। राणा शासनकालमा स्थापित खड्ग निशाना अड्डाले कस्तो कार्य गर्दथ्यो? प्रश्न पुनः एकपटक, राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? अप्सन नम्बर ए रहेको छ हात हतियार भण्डारण गर्ने, बी रहेको छ सबै कार्यालयलाई आदेश जारी गर्ने, सी रहेको छ बिन्ती पत्रको सुनवाई गर्ने र डी रहेको छ जुवा खेल्न स्वीकृति दिने। खड्ग निशान अड्डाले कस्तो कार्य गर्थ्यो ल भन्नुहोस् त? कस्तो कार्य गर्थ्यो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सबै कार्यालयलाई आदेश जारी गर्ने। सबै कार्यालयलाई आदेश जारी गर्ने यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, मानव विकास सूचाङ्क 220 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? इन्डेक्स कति रहेको थियो? अप्सन नम्बर ए 0.588, सरी 0.588, बी रहेको छ 0.596, सी रहेको छ 0.602, डी रहेको छ 0.856। यसको राइट एन्सर के हुन्छ होला भन्नुहोस् त? नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? ल भन्नुहोस् त साथीहरू, इन्डेक्स कति रहेको थियो? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 0.602, 0.602 है। प्रश्न नम्बर 6 तर्फ जाउँ। चाप मापक यन्त्रलाई के भनिन्छ? चाप मापक यन्त्रलाई के भनिन्छ? अप्सन ए रहेको छ ब्यारोमिटर, बी रहेको छ क्रोमोमिटर, सी रहेको छ अल्टिमिटर, त्यस्तै गरी डी रहेको छ हाइड्रोमिटर। के भनिन्छ साथीहरू चाप मापक यन्त्रलाई? यो त सबैलाई नै थाहा होला है। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए ब्यारोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। युरोपियन युनियन इयुको प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? प्रश्न पुनः एकपटक, युरोपियन युनियन इयुको प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? अप्सन ए रहेको छ बेल्जियमको ब्रसेल्स, बी रहेको छ इटालीको रोम, सी रहेको छ बेलायतको लन्डन, डी रहेको छ फ्रान्सको पेरिस। राइट एन्सर के हुन सक्छ भन्नुहोस् त? कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन ए बेल्जियमको ब्रसेल्स, बेल्जियमको ब्रसेल्स है। हस् त साथीहरू, आजको भिडियो यति नै। भोलि पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भिडियो बन्द गर्छु। हस् त, धन्यवाद, नमस्कार।